नागरिकता विधेयक त्यो अत्यन्तै चाहिँ जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको विषय हो, यसलाई छिटो गर्नुपर्छ भन्ने कुराहरू पनि गरियो। समितिका सभापतिहरूको नियमित बैठक बस्ने अन्तर्गत नै भएको हो र यसमा खास गरिकन अहिले अब लामो समय, पछिल्लो समय साउन 5 गते बैठक भइसके पछाडि हुन सकेको थिएन र आज भयो। आजको बैठकमा खास गरिकन दुईटा एजेन्डाहरू थिए। र पहिलो एजेन्डा विधेयकहरूको स्थिति के छ भन्ने खालको कुराहरू थियो भने अर्को एजेन्डा चाहिँ अब समितिको अहिले गरिरहेका काम कारबाहीहरू के छन् भन्ने खालको कुरा र यसलाई प्रभावकारी बनाउन अब कसरी जाने भन्ने हिसाबबाट नै भएको थियो। र हामीले आफ्नो समितिको विधेयकको स्थितिको बारेमा भन्यौँ। राज्य व्यवस्था तथा सुशासन समितिको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म 14वटा यो संसद निर्माण भइसके पछाडि 14वटा विधेयकहरू आएको थियो। त्यसमध्ये 13वटा विधेयकहरू पास गरेर हामीले पठाइसकेका छौँ र एउटा कारागार विधेयक छ भन्ने कुराहरूको चाहिँ रिपोर्टिङ गऱ्यौँ विधेयकको स्थितिमा। र त्यसमा पनि दुईवटा विधेयकको स्थिति, एउटा संसदमै पेश भइसकेको नागरिकता विधेयक त्यो अत्यन्तै चाहिँ जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको विषय हो, यसलाई छिटो गर्नुपर्छ भन्ने कुराहरू पनि गरियो। र त्यस्तै गरेर अब संविधानमा भएको चाहिँ व्यवस्था अनुसार सङ्घीयता कार्यान्वयन गर्नको लागि सङ्घीय निजामती कर्मचारी विधेयकको कुरा छ, त्यो पनि असार 15 गते नै पास गरेर पठाएको थियो। कार्य व्यवस्थामा हामीले असार 15 गते नै पठाएको र त्यो कार्यसूचीमा पनि चढिसकेको स्थिति थियो। तर 17 गते चाहिँ ज्ञानकुमारी छन्त्याललाई श्रद्धाञ्जली दिइसके पछाडि त्योभन्दा पछाडि 18 गते हाउसै स्थगन गरिसकेपछि त्यो पनि यत्तिकै भएको स्थिति छ। त्यसलाई पनि छिटोभन्दा छिटो चाहिँ लिएर जानु पर्यो भन्ने कुराहरू गरियो। र त्यसपछि अहिले समितिमा भए गरेका अरू काम कारबाहीहरूको बारेमा पनि रिपोर्टिङ गरियो अर्को विषय अन्तर्गत, जस अन्तर्गत चाहिँ साउन 5 गतेदेखि हालसम्मको स्थितिमा हामी 17वटा बैठक बस्यौँ। त्यसमा अत्यन्तै धेरै महत्त्वपूर्ण विषय कारागार को सम्बन्धमा पनि छलफल गऱ्यौँ, विधेयकको सम्बन्धमा पनि। त्यसको अलावा अरू महत्त्वपूर्ण विषयहरू को सम्बन्धमा जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हटाएकोदेखि लिएर अब चाहिँ एआइजी नियुक्तिको कुराहरूदेखि लिएर सीमाको सम्बन्धमा, स्टिप नक्साको सम्बन्धमा थुप्रै महत्त्वपूर्ण विषयहरू समितिले गरेको थियो। त्यो बारेमा पनि रिपोर्टिङ गर्ने कामहरू भयो र कार्य सम्पादनको सिलसिलामा हामीले भोगेका विषयहरूको बारे पनि राखियो। र समितिलाई प्रभावकारी बनाउनु भनेको संसदलाई प्रभावकारी बनाउने हो र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यसलाई कामयाबी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने, जनमुखी कसरी बनाउने र सिङ्गो संसदलाई नै प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि कसरी बनाउने। किनभने हाम्रो काम भनेको त मुख्यतया कानुन निर्माणको कुराहरू भएको कारणले गर्दाखेरि कानुन निर्माणमा चाहिँ एउटा प्रभावकारी हिसाबबाट कसरी जाने, कानुन बनाउनको लागि बनाउने होइन, सम्बन्धित सरोकारवालाहरूसँग पनि छलफल बहस गरेर जाँदाखेरि त्यसका त्रुटिहरू कमी हुन्छ र त्यो कानुनलाई चाहिँ आफ्नो स्वामित्व ग्रहण गर्ने, जनताले मेरो लागि बनेको हो भन्ने खालको कुराहरू पनि हुन्छ भन्ने सम्बन्धमा चाहिँ व्यापक रूपबाट छलफल भयो।
हामीले यहाँ जति सेवाग्राहीहरूलाई सेवा दिनका लागि विभिन्न खालको जिम्मेवारी दिएका छौँ, ती जिम्मेवारीहरू पनि उपयुक्त ढङ्गले र इच्छा शक्तिका साथ कामहरू भएको छैन कि भन्ने अनुभूति आगामी दिनमा नहोस् भन्नका लागि चाहिँ यहाँको जिम्मेवारी लिनुभएको नेतृत्व, त्यो नेतृत्वको मातहतमा रहेका अरू साथीहरू र यहाँ काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, त्यो भन्नाले हाम्रो नेपाल सरकारको मात्रै होइन, सुरक्षा निकायदेखि संलग्न सबै पक्षको पनि त्यत्तिकै ध्यान जानु चाहिँ जरुरी छ। र कार्यालयको व्यवस्थापनको सन्दर्भमा हामीले जे देख्यौँ, अब हामीसँगै हिँड्दा यहाँको नेतृत्वकर्ता साथीहरूलाई पनि यति कुरा पनि हामीले देखेका रहेनरहेछौँ भन्ने कुराको अनुभूति भयो होला भन्ने मेरो बुझाइ छ।
कम्तीमा योभन्दा पछाडि आउँदाखेरि अथवा नआउँदाखेरि पनि तपाईँहरू तपाईँको मातहतमा भएको कार्यालयको व्यवस्थापनप्रति सन्तुष्ट हुने गरी काम हुन सकोस् भन्ने म शुभकामना भन्न चाहन्छु। आजै यो भ्रमण मेरो नहुन पनि सक्थ्यो होला। संयोगवश हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सरसफाइ लगायतका विषयहरूमा यो एयरपोर्टको स्थिति के छ भन्ने विषयमा चासो व्यक्त गर्नुभएको हुनाले पनि म चाहिँ आजै यहाँको निरीक्षणको लागि यहाँ आएको छु। र सरसफाइको पाटोमा हेर्दाखेरि चाहिँ हाम्रो स्थिति अरूको तुलनामा पनि अझ बेसी दयनीय नै रहेको मैले महसुस गरेको छु। करिब 300 भन्नुभयो यहाँ हाम्रो एयरपोर्टमा चाहिँ सफाई मजदुर साथीहरू अथवा सफाई कार्यमा संलग्न रहनुभएका साथीहरू चाहिँ काम गर्नुहुन्छ। 8 घन्टाको हिसाबले भन्ने हो भने पनि 3 सिफ्ट गर्दा पनि प्रत्येक सिफ्टमा 100 जना मान्छे यति एयरपोर्टको सफाइको निम्ति लागिरहने कुरो भनेको त्यो धेरै ठुलो कुरा हो। तर तपाईँ हामीले जुन ठाउँ जसरी हेऱ्यौँ, बाहिर बुटिक एयरपोर्ट भनेर हामीले जे प्रयत्न गरेका छौँ, बनाएका छौँ, तर त्यसको फिनिसिङको कुरा र हाम्रा अरू पाटाहरूको असावधानीको कारणले गर्दा त्यसको जुन खालको सौन्दर्य आकर्षण हुनुपर्ने हो त्यसलाई अरू विषयहरूले गिजाइरहेका छन् जस्तो अनुभूति भएको छ। तर व्यवस्थापन अस्तव्यस्त भयो भने चाहिँ त्यो हामीले मागै गरे पनि अरूले सुन्ने खालका कुराहरू चाहिँ कमै होलान् जस्तो मैले ठान्छु। त्यसले गर्दा यहाँ आज जे देखियो, निर्माण कार्यहरू भइरहेको छ, त्यसले पनि केही हाम्रा आफ्ना पहिचानहरूलाई स्थापित गर्न गाह्रो भइरहेछ होइन। अब अहिले कोभिडको कारणले गर्दाखेरि हामीले हेल्प डेस्कदेखि अरूलाई पनि व्यवस्थितै गर्नु परेको छ। अब भोलिसम्मको सहजताका लागि निर्माण गरेका छौँ। निर्माण कालमा भएको कारणले पनि सोचे जस्तो सजिलो छैन, किनभने एकातिर निर्माणको काम पनि गरिरहनु परेको छ, अर्कोतिर सेवा पनि दिइरहनु परेको छ। त्यो त अघि हाम्रो प्रतापजीले पनि बताइसक्नु भएको छ। यस्ता केही अप्ठ्याराहरू छन्, ती चाहिँ निर्माण भएका ठाउँतिरका कुरा भए। तर निर्माण नभएका ठाउँमा जुन खालको पन छ, मूलत सरसफाइ र कार्यालय व्यवस्थापनको यो कुरा चाहिँ यसमा इमिडिएट सुधार आउँछ। यो सुधार आयो कि आएन भन्ने कुराका लागि अहिलेसम्मको लामो समय चाहिँ नराखी बिचमा फेरि अब यहाँको साथीहरूले नेतृत्व गर्नुहुनेछ। 5-7 दिनपछि हामी फेरि एकचोटि आउनेछौँ। त्यतिखेर आउँदा चाहिँ आज देखिएका कमीहरू चाहिँ स्वाभाविक रूपमा सुधार हुनेछन् भन्ने मैले अपेक्षा राखेको छु।
मन्त्रालयको प्रस्तावमा हामीले निर्णय गरेको एउटा होटल उद्योगको रूपमा दर्ता भई सञ्चालन रहेका उद्योगमध्ये नियमित रूपमा नवीकरण गरी कर विवरण पेश गरेको होटल तथा रेस्टुरेन्टलाई नेपाल सरकारले कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरण गर्न बन्दाबन्दी घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भाद्र मसान्तसम्मको उद्योगले भुक्तानी गर्नुपर्ने विद्युतको डिमान्ड शुल्कको 100% र 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्म 50% छुट दिने निर्णय गरेको छ। यो कोभिडबाट प्रभावित होटल व्यवसायहरूको निम्ति नेपाल सरकारले गरेको विशेष निर्णय पनि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2077-78 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3111 रुपियाँ तोक्ने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रनवेको निम्ति हवाई सुरक्षा र जोखिमजन्य अवस्थामा रहेका तथा रुख तथा पुलहरू कटान गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा केही स्थानीय तहलाई जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ र ती नामावली यहाँ समावेश गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हुलाकी सडक निर्देशनालय धनगढी भजनी सती हुलाकी सडक निर्माण स्तरोन्नति गर्नको लागि कैलाली जिल्ला अन्तर्गत उक्त सडकको एलाइनमेन्टमा परेका 100वटा रुखहरू डिभिजन वन कार्यालय धनगढी कैलाली मार्फत हटाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। परिषदको कार्यालयको प्रस्तावमा मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका स्थित नेपाल ट्रस्टको 0.915 बिघा जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशलाई लिजमा दिने स्वीकृत गर्ने निर्णय गरेको छ। तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र बङ्गलादेश सरकार बीच हुने Memorandum of Understanding between the Government of Nepal and the Government of the People's Republic Bangladesh on Tourism Cooperation समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल टेलिभिजनको महाप्रबन्धक पदमा फुलमान बल तामाङलाई नियुक्त गर्ने निर्णय गरेको छ।